म त्यहीँ 2067 भनौँ न, 66 67को आसपासमा म काठमाडौँ छिरेको। अनि काठमाडौँ छिरिसकेपछि काठमाडौँको सङ्घर्षहरू गर्दा गर्दै सानसानो व्यवसायबाट सुरु भएर आजै हर कसैले ठाउँमा जाँदा चिन्ने भएको छु जस्तो लाग्छ आफूलाई फिल गर्दाखेरि। त्यस्तै छ, दुःख सङ्घर्ष गरेर अगाडि बढिरहेको छ।
भनिसकेपछि घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ?
मेरो घर परिवारबाट सपोर्ट छ भन्दा पनि खासै सपोर्ट छैन, किनकि म चाहिँ एउटा छुट्टै किसिमको मान्छे भएर म चाहिँ यसैलाई परिभाषा दिन्छु। अहिले पछिल्लो समयमा जस्तै नाम कमाएको देख्दाखेरि घर परिवारका दाईहरूले, घर परिवारका छिमेकीहरूले चाहिँ बल्ल सपोर्ट गर्न थाल्नु भएको छ। स्टार्टिङमा मलाई चाहिँ घर परिवारको सपोर्ट थिएन। आफ्नो खुबीले एउटा राम्रो तरिकाले केही न गरौँ भनेर आफ्नो सोचले चाहिँ यो लाइनमा छिर्दाखेरि चाहिँ मैले घर परिवारको सपोर्ट पाएको होइन, आफ्नै मिहिनेतले चाहिँ गरेँ। आजभन्दा जे होस् पछिल्लो समयमा चाहिँ एकजना थियो, आफ्नै माया गर्ने मान्छे थियो, त्यसले चाहिँ भन्थ्यो स्टार्टिङमा जब कुराकानी मायाको सुरुवात गर्दाखेरि मन पराउँछु भन्थ्यो, अब उ गर्थ्यो, तर त्यतिखेर मर्छु पनि भन्थ्यो। तर मर्न चाहिँ सायद छोरी मान्छेको एउटा ऊ जस्तो लाग्छ मलाई, किनकि मायामा उनीहरूको चाहिँ जता गुलियो त्यहीँ भुलियो भने जस्तै जहाँ राम्रो र उहीँ देखियो केटीहरू त्यहीँ पल्किँदो रहेछन् भन्ने मैले त्यो फिल गर्छु। किनकि छोरी मान्छेहरूलाई चाहिँ चोखो हृदयदेखि माया गर्नु अलिकति कहीँ न कहीँ मिस्टेक जस्तो लाग्छ, किनकि उहाँ कतिखेर पनि पल्टी खान्छन् कि जस्तो लाग्छ, किनकि मेरो जीवनमा भएको भोगाइ है। त्यसको समाजसेवा गर्ने उद्देश्यमा म चाहिँ हिँडिरहेको छु। अहिलेसम्म मैले गरेको छु भने त्यस्तो चाहिँ देखाउन त चाहन्न म, किनकि अझै धेरै कुराहरू छन् अगाडि गएर एकैचोटि देखाउने योगदान मात्रै राखेको छु। अहिले चाहिँ बिस्तारै सपोर्ट गर्दै गर्दै जाँदैछु। अब त्यसमा चाहिँ भगवान्को कृपाले र जनताहरूको जति हेर्नुहुन्छ साथीहरूले सपोर्ट गर्नुभयो भने त्यो स्थानमा पुगिसकेपछि ल म यस्तो गरेछु है भनेर चाहिँ म चाहिँ अवश्य सम्झिने चाहिँ यहाँ आउँछ दिनुपर्ने।
नमस्कार, हार्दिक स्वागत छ तपाईँहरूलाई सन्ध्या टिभीमा। सन्ध्या टिभीको यो प्रोग्राम हो टप फन प्रोग्राम मार्फत चाहिँ विभिन्न सेलिब्रेटीहरू, नायक, गायक, सङ्गीतकार, अझ भनौँ साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउनु भएका त्यस्ता व्यक्तिहरू, त्यस्ता सेलिब्रेटीहरूलाई निम्त्याएर उहाँहरूसँग गफगाफ भलाकुसारी गर्ने गर्दछौँ र साङ्गीतिक क्षेत्रभित्रका हरेक सत्य तथ्य कुरालाई निहाल्ने प्रयास गर्दछौँ। म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमा आज प्रस्तुत भइसकेको छु, उपस्थित भइसकेको छु र पहिले जस्तै आज पनि मैले त्यस्ता व्यक्ति जो साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै हुनुहुन्छ र पुर्याएर आफूलाई व्यवस्थित र स्थापित पनि गरिसक्नुभएका छ, अझ भनौँ चर्चित मोडल र विभिन्न प्रतिभाले चाहिँ परिपूर्ण हुनुहुन्छ कृष्ण सापकोटाजीलाई चाहिँ आज हामीले प्रोग्राममा निम्ताएका छौँ र उहाँसँग चाहिँ हामी केही छिन तपाईँहरूमाझ रहेर भलाकुसारी गर्दछौँ। आउनुहोस्, उहाँलाई चाहिँ स्वागत गरौँ हाम्रो कार्यक्रम टप फनमा। कृष्णजी, स्वागत छ तपाईँहरूलाई कार्यक्रम टप फनमा।
धन्यवाद छ।
केमा व्यस्त हुनुहुन्छ?
आजभोलि जस्तै म्युजिक भिडियोहरूमा व्यस्त छु अनि आफ्नै शब्द सङ्गीतका गीतहरू तयारी गर्दैछु।
भनिसकेपछि धादिङ बजारले पनि राम्रो चर्चा कमायो, कि त मर्छु कि त पागल हुन्छु, त्यो गीतले चाहिँ अझ व्यापक चर्चा कमायो।
हजुर हजुर हजुर।
त्यो गीत गर्दाखेरिका केही क्रियाकलापहरू अथवा चाहिँ तिता मिठा कुराहरू हाम्रो दर्शक श्रोताहरूमाझ राखिदिनुहुन्छ कि?
तिता मिठा कुराभन्दा पनि अब कस्तो भन्नु छ भन्दाखेरि अब गीत सङ्गीतमा रमाउन चाहने मान्छेहरूलाई एउटा मायाका कुराहरूको सन्देश लिएर म चाहिँ अगाडि बढेको छु। आफ्नो सामाजिक भेगलाई टच गर्ने गरी एउटा मौलिक गीतलाई आफ्नो मौलिक भाकालाई जगाउने किसिमले जस्तै छाडापन नगरिकन म एकदम स्याड गीतमा बढी रमाउने गर्छु। त्यसैको लागि म अगाडि पनि प्रोसेस चलिरहेको छु। त्यस्तै स्याड गीतहरू पनि मैले गरिरहेको छु। धेरै गर्दाखेरि म प्रायः जसो अभिनय बढी गर्छु अनि शब्द सङ्गीत पनि मैले गरेको छु। अहिले आएर चाहिँ मैले एउटा सापकोटा प्रोडक्सन भनेर पनि मैले खोलेको छु।
भनिसकेपछि तपाईँ त बहु प्रतिभाका धनी पनि हुनुहुन्छ र विभिन्न मार्केटहरूमा फेसबुकहरू अपडेट गरिरहँदा लय शब्द पनि आफै बनाउनुहुन्छ, शब्द पनि आफै कोर्नुहुन्छ, सङ्गीत पनि अझ भनौँ सङ्गीत पनि आफै गर्नुहुन्छ। तपाईँको लयमा को कोले गाउनुभएको छ?
मेरो लयमा खुमन अधिकारी दाइले पनि गाउनुभएको छ, पुष्कल शर्माजीले पनि गाउनुभएको छ, अनि त्यसपछि देवी घरतीजीले गाउनुभएको छ, पूर्णकला दिदीले गाउनुभएको छ, लगायत थुप्रै हाम्रो नयाँ भाइ बहिनीहरूले पनि गाउनुभएको छ। अब जस्तै अब भीम लम्तरी भाइले पनि गाएको छ मेरो शब्द सङ्गीतमा। मधुसूदन बन्जाडेजीको शब्द लयमा चाहिँ मेरो शब्दमा पनि गीतहरू अहिले मार्केटमा आइराखेको छ। जस्तै मेरो गीतमा प्रायः सङ्गीतलाई सपोर्ट दिने हाम्रो कमल सोराक दाजी पनि हुनुहुन्छ। उहाँहरूले सपोर्ट गर्दा गर्दै मैले विभिन्न किसिमको जस्तै सेन्टीपाराका गीतहरू मैले गरिरहेको छु अहिले बजारमा।
अर्घाखाँचीको ठिटो एकैचोटि काठमाडौँमा छिरिसके पछाडि कति सालमा छिर्नुभयो काठमाडौँ?
म त्यहीँ 2067 भनौँ न, 66-67को आसपासमा म काठमाडौँ छिरेको। अनि काठमाडौँ छिरिसकेपछि काठमाडौँको सङ्घर्षहरू गर्दा गर्दै सानसानो व्यवसायबाट सुरु भएर आजै हर कसैले ठाउँमा जाँदा चिन्ने भएको छु जस्तो लाग्छ आफूलाई फिल गर्दाखेरि। त्यस्तै छ, दुःख सङ्घर्ष गरेर अगाडि बढिरहेको छ।
भनिसकेपछि घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ?
मेरो घर परिवारबाट सपोर्ट छ भन्दा पनि खासै सपोर्ट छैन, किनकि म चाहिँ एउटा छुट्टै किसिमको मान्छे भएर म चाहिँ यसैलाई परिभाषा दिन्छु। अहिले पछिल्लो समयमा जस्तै नाम कमाएको देख्दाखेरि घर परिवारका दाईहरूले, घर परिवारका छिमेकीहरूले चाहिँ बल्ल सपोर्ट गर्न थाल्नु भएको छ। स्टार्टिङमा मलाई चाहिँ घर परिवारको सपोर्ट थिएन। आफ्नो खुबीले एउटा राम्रो तरिकाले केही न गरौँ भनेर आफ्नो सोचले चाहिँ यो लाइनमा छिर्दाखेरि चाहिँ मैले घर परिवारको सपोर्ट पाएको होइन, आफ्नै मिहिनेतले चाहिँ गरेँ।
आफ्नो मेहनतले आज यो स्थानमा आइपुग्दा र आफूलाई स्थापित गरिरहँदा र स्थापित भइसक्दाखेरि मनमा चाहिँ तिनी अनेकौँ कुराहरू त खेल्छन् होला। त्यस्ता यस्तो पनि लाग्छ होला कि कतिपय कुराहरू मम्मी बुवाले भनेको गरेको भए हुन्थ्यो, यो फिल्डमा आएर यस्तो गरेँ भने त्यस्तो केही छ?
छैन। अब
भनिसकेपछि आफ्नो पेसाबाट पूर्ण सन्तुष्टि हुनुहुन्छ।
एकदम आफ्नो पेसालाई चाहिँ म एकदम सन्तुष्टि मानेर हिँडिरहेको छु। यसभन्दा नि अगाडि केही राम्रो काम गरेर देखाउन चाहन्छु। म एउटा सामाजिक समाजलाई चाहिँ अलिकति बढी दिएर चाहिँ केही सामाजिक सेवाहरू गरौँ भनेर चाहिँ त्यसको लागि म अगाडि बढेको छु।
भनिसकेपछि तपाईँ गीत सङ्गीत सँगसँगै मोडलिङ पेसासँग सँगसँगै समाजसेवा पनि गरिरहनु भएको छ।
हजुर, त्यसको समाजसेवा गर्ने उद्देश्यमा म चाहिँ हिँडिरहेको छु। अहिलेसम्म मैले गरेको छु भनेर त्यस्तो चाहिँ देखाउन त चाहन्न म, किनकि अझै धेरै कुराहरू छन्, अगाडि गएर एकैचोटि देखाउने योगदान मात्रै राखेको छु। अहिले चाहिँ बिस्तारै सपोर्ट गर्दै गर्दै जाँदैछु। अब त्यसमा चाहिँ भगवान्को कृपाले र जनताहरूको जति हेर्नुहुन्छ साथीहरूले सपोर्ट गर्नुभयो भने त्यो स्थानमा पुगिसकेपछि ल म यस्तो गरेछु है भनेर चाहिँ म चाहिँ अवश्य सम्झिन चाहिँ यहाँ आउँछ दिनुपर्ने।
धादिङ बजार अहिले भर्खर बजारमा आएको छ, रेस्पोन्स कतिको पाउनु भएको छ त्यसको?
हजुर, धादिङ बजारमा एकदम राम्रो रेस्पोन्स पाएको छु। त्यसको सँगसँगै मैले एउटा पापी भन्ने गीत बजारमा फालेको थिएँ, एकदम राम्रो पाएको छु त्यसको लागि। अनि त्यसमा चाहिँ धादिङ बजारमा चाहिँ शब्द मधुसूदन बन्जाडे दाजुले गर्नुभएको छ, मेरो अभिनय र करिश्मा ढकालको अभिनय छ। ललित सुनार भन्ने भाइले, नयाँ भाइ हो, उसले चाहिँ गीत बनिदिनु दाइ भनेर चाहिँ भनिसकेपछि मैले त्यस किसिमको एउटा राम्रो तरिकाले उ गरेर बनाइदिएको छु। जे होस् राम्रो रेस्पोन्स पाएको छ। धादिङ हुँदै जताततै बाटोमा जाँदाखेरि धादिङतिर साथीहरूले थुप्रोले कल गरेर सुनाइसक्नु भएको छ गीतहरू। जे होस् राम्रो रेस्पोन्स पाएको छ अहिले।
तपाईँको म्युजिक भिडियो मैले अलि नेक्स्ट मन्थ पहिला चाहिँ हेरेको थिएँ मैले, अलि पछाडि नै भनौँ न, त्यो रोदी घरमा झराउला भन्ने।
हजुर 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 हजुर।
जस्तो तपाईँहरू रोदी घरमा जुन जानुहुन्छ, सुटिङ गर्नुहुन्छ, त्यहाँ जाँदाखेरिको त्यहाँको के छ माहौल? त्यहाँ पैसा तिर्नुपर्ने हो कि तपाईँहरूको आफ्नो रिलेसन तरिकाले त्यहाँ भिडियो सुटिङ गर्न जानुहुन्छ कि कस्तो छ त्यहाँ?
अब त्यसमा पैसा तिर्नुभन्दा पनि अब आफ्नो एउटा रिलेसनसिपले पनि गइन्छ। अब रिलेसनसिपले गए पनि त्यहाँहरूको अब लाइट बिल हुन्छ, के बिल हुन्छ, त्यसको लागि अलिकति खर्च पानी त दिनैपर्छ, हर कसैले माग्छन्। त्यही पनि उनको विज्ञापन हुन्छ भनेर उहाँहरूले चाहिँ बोलाउनुहुन्छ भने त्यो छुट्टै किसिमको हल्का त पेमेन्ट गर्नैपर्छ। पेमेन्ट बिना त के नै हुन्छ र होइन। जस्तै साथीहरूले फ्रीमा गर्छु भनेर त आजभोलिको जमाना फ्रीको छैन, हल्का थोरै पेमेन्ट त गरिहाल्नुपर्छ त्यसमा पनि।
भनिसकेपछि आफ्नो रिलेसन अथवा सर्कल अनुसारको त्यहाँ चाहिँ पेमेन्ट गरिसके पछाडि भनौँ न सस्तो दरमा चाहिँ तपाईँहरू काम गरिरहनु भएको छ।
हजुर हजुर।
भनिसकेपछि अब तत्काल चाहिँ तपाईँको नयाँ कुनै म्युजिक भिडियोमा काम गर्दै हुनुहुन्छ, सोच बनाउँदै हुनुहुन्छ कि के छ?
अब मेरो तत्कालमा मेरो शब्द सङ्गीतका दुईवटा गीत आउँदैछन्। अब एउटामा चाहिँ आफै गाउँ कि भनेर कोसिस पनि गरिरहेको छु, एरेन्जहरू गरिसकेको छु मैले अब आउने गीतमा। त्यसैको लागि म एकदम प्रतीक्षामा छु, आफू तयारी गर्दैछु, आफ्नै लय शब्दमा आफै अभिनय गरेर बजारमा ल्याउने सोच गरेको छु। जस्तै कि एउटा अहिले एरेन्ज आजै एरेन्ज भइसकेको छ, ढल्यो बर छाया खोज्न कहाँ जाऊँ भन्ने गीतको चाहिँ हो। त्यसमा चाहिँ एउटा राम्रो स्वर भएको भाइले गाउँदैछ भीम लम्तरी। त्यसभन्दा पहिला पनि उहाँले धेरै गीत गाइसक्नु भएको छ। उहाँको एकदम स्वरलाई मैले कदर गरेर उहाँको चाहिँ उसलाई चाहिँ मैले शब्द सङ्गीत गरेको छु, लय शब्द बनाएको छु। एकदम मिठो स्वर छ उहाँ भाइको, त्यसलाई चाहिँ सपोर्ट गरौँ भनेर चाहिँ मैले अहिले अगाडि लगाएको छु। त्यसपछि एउटा पप गीत आफ्नो जिल्लालाई चिनाउने किसिमले एउटा पप गीत गाउँ त नि आफै अब स्टेजमा जाँदाखेरि सेन्टिमेन्टल गीत गाउनलाई अभिनय गर्नलाई मात्रै कति नै भन्छन् र त्यही भएर एउटा गीत गाइसकेपछि पब्लिकहरूले अलि बढी रुचाउनुहुन्छ कि गायकहरूले अलि बढी नजरमा आउँछ कि भनेर चाहिँ एउटा पप गीत गाउने कोसिस गरेको छु। एउटा पप कस्तो छ भन्नुहुन्छ भन्दाखेरि जति खायो उति मिठो पँधेरीको पानी, अनि त्यस्तै किसिमको छ एउटा गीत। त्यो आफै उ गरेको छु। त्यसलाई चाहिँ मैले बाहिर पहिला तयारी नगरी जब फाइनल हुन्छ त्यतिखेर बल्ल मैले मार्केटमा एकैचोटि लिएर आउने कोसिस गरेको छु। त्यसको लागि मैले धेरै जिज्ञासा छैन। अनि हाम्रो जिल्लालाई एकदम टच गरेको छ, किनकि म एकदम जिल्लाप्रति धेरै आभारी छु। आफ्नो जिल्लालाई केही गरेर देखाउनु छ, अब जिल्लामा चाहिँ अहिले त कृष्ण सापकोटा भनिसकेपछि हर कसैले चिन्छ जस्तो लाग्छ। त्यही पनि त्यसभन्दा अलि माथि केही पनि बनेर देखाउँ आफ्नो छरछिमेकमा, आफ्नो गाउँठाउँमा भन्ने कोसिसमा लागिरहेको छु।
म अलिकति अगाडिका कुराहरू जोड्न चाहन्छु कृष्णजी, जब तपाईँ चाहिँ म्युजिकल फिल्डमा छिर्नुभयो अथवा मोडलिङ फिल्डमा छिर्नुभयो, नयाँ नयाँमा आउँदाखेरिका तिनी सङ्घर्षका दिनहरू सम्झन चाहँदाखेरि जस्तो हाम्रो सन्ध्या टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ त्यति बेलाको क्षण चाहिँ केही सेयर गरिदिन सक्नुहुन्छ?
हजुर। अब त्यतिखेर चाहिँ म सानो एउटा काठमाडौँमा पसल गर्थेँ है। तपाईँको म काठमाडौँमा छिरिसकेपछि एउटा सानो कितलीमा चाहिँ पुसमा कै समथिङ यस्तै जाडोकै मौसममा थियो, नयाँ बसपाको भित्रमा म चिया पकाएर चाहिँ लिएर हिँड्थेँ। म चाहिँ एउटा सानो सटरमा चाहिँ एउटा व्यवसाय गरेर अनि त्यसो गर्थेँ। त्यहाँ आउँदाखेरि मैले गजल मुक्तकहरू एउटा गीत किताब निकालौँ भन्ने सोच गर्थेँ। त्यतिखेर चाहिँ हाम्रो म्युजिक फिल्डका साथीहरू दुई चारजना चिया खान आउँदाखेरि सङ्घर्ष गर्दाखेरि मैले उहाँहरूलाई चाहिँ मेरो पनि यस्तो शब्द छ, कसरी गर्छन् होला गीतहरू भनेर चाहिँ उहाँलाई सोद्धाखेरि कहीँ साथीहरूले कहीँ जानकारी दिनुहुन्थ्यो, कहीँ साथीले कस्तो जानकारी दिनुहुन्थ्यो। अनि त्यसभन्दा सबैभन्दा पहिला चाहिँ मेरो खुमन अधिकारी दाइले गीत गाउनुभएको थियो मेरो शब्द सङ्गीतमा। अनि त्यसपछि मैले चाहिँ पुष्कल शर्माजीलाई चाहिँ भेटेर अनि चाहिँ उहाँले गाउनुभयो। उहाँले मेरो दुईवटा तिनवटा गीत गाइसक्नु भएको छ।
भनिसकेपछि थोरै कुरा गर्न चाहन्छु म। भनिसकेपछिबाट तपाईँ त्यति बेला एउटा नयाँ हुनुहुन्थ्यो, नयाँ हुँदा हुँदै पनि उहाँहरू चाहिँ चर्चित भइसक्नु भएको थियो, सायद मेरो विचारमा उहाँहरू एकदम चर्चित भइसक्नु भएको।
हजुर, एकदम एकदम।
उहाँहरूसँग तपाईँको जम्का भेट चाहिँ कसरी भयो र कसरी चाहिँ उहाँहरूलाई एउटा गाउन दिने यो प्रयास जुन तपाईँको सक्सेस भयो त्यो कसरी भयो?
अब उहाँहरू चर्चित हुनुहुन्थ्यो, उहाँका गीतहरू धेरै म एकदम लोकदोहोरी गीतहरूमा धेरै आभारी छु म, किनकि लोकदोहोरी गीत धेरै सुनिरहेको छु। लोकदोहोरी गीत सुन्दाखेरि उहाँहरूलाई अब उहाँको गीत सुनेर म आभारी हुन्थेँ। अब कहिले बसपार्कमा चिया खान यत्तिकै साथीभाइहरूसँग जाँदाखेरि अब झुकिएर मेरै पसलमा आउनुहुन्थ्यो, चिया खान बस्दाखेरि मलाई पनि खुसी लाग्थ्यो होइन, चलेको कलाकार मसँग चिया खान आयो भने मलाई खुसी लाग्थ्यो। उहाँहरूसँग कुराकानी गर्दा गर्दै मेरो गीत यस्तो छ दाइ, अब यसलाई यसरी कसरी कसरी गराउनु सकिन्छ भनेर चाहिँ मैले उहाँहरूसँग राख्दाखेरि उहाँहरूले मलाई राम्रो सुझाव सल्लाह दिनुभएको थियो। गीत सङ्गीतमा यस्तो यस्तो छ भाइ, सङ्घर्ष धेरै गर्नुपर्छ भन्नुहुन्थ्यो। होइन दाइ, सङ्घर्ष त गर्नुपर्छ, फेरि पनि आफ्नो प्रतिभाहरूलाई केही देखाउँ भन्ने किसिमले चाहिँ म अगाडि आएको थिएँ। त्यसो गर्दा गर्दै साथीहरूको धेरै सहयोगले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु। आफ्नै गाउँतिरका साथीहरूले पनि धेरै थुप्रो सहयोग गर्नुभएको छ। एक दुईजना साथीहरू हुनुहुन्छ, जसमा कि अब हाम्रो मनिष लामिछाने पनि हुनुहुन्छ, उहाँले पनि मलाई पल्लै सहयोग गर्नुभएको छ। अनि हाम्रो धेरै साथीहरू छन्, यतै काठमाडौँ बस्ने साथीहरू पनि थुप्रो हुनुहुन्छ।
भनिसके पछाडि दर्शकहरू तपाईँहरूले हेरिरहनु भएको छ भने सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरिकन केही हुँदैन। आज कृष्ण सापकोटाजी हामीसँग हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ कि चिया बेच्थेँ मैले, एउटा सङ्घर्षका ती दिनहरू उहाँले चाहिँ सम्झिन चाहनुहुन्छ र सम्झिनु भएको छ र तपाईँहरू माझ पनि आफ्नो सङ्घर्षका दिनहरू ती दिनहरूलाई चाहिँ तपाईँहरू माझ सेयर पनि गर्नुभएको छ। फेरि पनि उहाँसँग म कुरा जोड्न चाहन्छु, ती सङ्घर्षका दिनमा तपाईँले चाहिँ एउटा पशुपति शर्मा, खुमन अधिकारी दाईहरूसँग यो गीत गर्दाखेरि जुन चाहिँ एउटा त्यति बेला खुसीको अनुभूति चाहिँ कस्तो अनुभूति पाउनुभयो त्यति बेला?
एकदम राम्रो, उहाँहरूले चाहिँ जस्तो मैले सोचेर चाहिँ उहाँहरूसँग गएको थिएँ त्यस्तै राम्रो चाहिँ उहाँले दिनुभयो। सुझाव सल्लाह दिँदाखेरि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सङ्घर्ष धेरै छ भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो। अनि उहाँहरूको एउटा मैले चाहिँ सबैभन्दा पहिला आफूभन्दा ठुलो मान्छेलाई एकदम संस्कार गर्छु, राम्रो बोलीले दिइसकेपछि दुश्मन पनि आफ्नो हुन्छ भन्नुहुन्थ्यो। त्यही राम्रो बोलीले गर्दाखेरि उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको थियो। त्यस किसिमले चाहिँ मैले अगाडि बढ्दै बढ्दै जाँदाखेरि आज यहाँसम्म आएँ। अहिले आएर मलाई एकदमै सपोर्ट गरेर एकदमै अगाडि जानुपर्छ भनेर सहयोग गर्नुभएको छ कमल सोराक दाई, मधुसूदन बन्जाडे। उहाँले चाहिँ मलाई चाहिँ एकदम त अगाडि जा भनेर चाहिँ उहाँले अहिले मलाई चाहिँ पछि पछि केही अन्त कसैको फोन आउँदा पनि केटो बिग्रियो कि भनेर चाहिँ एकदम निगार्नु हुनुहुन्छ, किनकि उहाँको एकदम सपोर्टले गर्दाखेरि म आज यहाँसम्म आएको छु जस्तो लाग्छ।
विभिन्न जिल्लाहरू पनि सारिरहनु भएको छ, प्रोग्राम गर्न गइरहनु भएको छ, देखिरहेको छु, अपडेट पनि गरिरहेको छु मैले। यो प्रोग्राममा जाँदाखेरि कस्तो माहौल क्रिएट हुन्छ?
एकदम राम्रो प्रोग्राममा जाँदाखेरि अब तपाईँको जस्तो भए पनि बोलाउँछन्। जिल्लामा जाँदा पनि अहिले प्रोग्रामहरूमा पनि आफ्नो जिल्लामा पनि म दुई तिनवटा प्रोग्रामहरूमा गइसकेँ, अनि चितवनतिर पनि गएको छु। जे होस् खुसी लाग्छ आफ्नो जिल्लाले गर्दाखेरि आफूलाई प्रोग्राममा बोलाउने भएको रहेछ है भनेर चाहिँ उ गर्छु मैले आफूलाई।
तमाम फिमेल मोडलहरूसित गरिसक्नु भएको छ तपाईँले चाहिँ, भनौँ न एउटा अभिनय गरिसक्नु भएको छ। अब चाहिँ इच्छा चाहना जस्तो हुन्छ नि, फल्लो मोडलसँग मैले एउटा चाहिँ म्युजिक भिडियो गर्न चाहिँ चाहना छ भन्ने, कोसँग चाहिँ त्यस्तो चाहना छ तपाईँलाई?
अब फल्नु मोडलसँग गर्ने चाहना छ भनेर त खै अब कसलाई भनौँ र, मलाई चाहिँ अब त्यस्तो हाम्रो लोकदोहोरी क्षेत्रलाई सुट हुने रन्जिता गुरुङ हुनुहुन्छ, उहाँसँग मैले अभिनय गर्न चाहेको थिएँ, तर उहाँको व्यस्तताले गर्दा हो कि मेरो उसमा नभएर होला उहाँसँग मलाई चाहिँ एउटा अभिनय गर्न चाहिँ रहर छ। किनकि उहाँलाई मैले दुई तिनचोटि पनि फोन गरेर दिदी ल पर्सि सुटिङ छ है भन्दाखेरि भाइ आज त हेर्नु न पर्सि बिजी छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। ठिकै छ, नेक्स्ट टाइम कुनै न कुनै टाइममा गरौँला भन्ने चाहना मात्र। अरू त खासै अब त्यस्तो छाडापनहरू त आफ्नो सोचमा छैन, अब त्यसले गर्दाखेरि ठिकै छ जे होस्।
भनिसके पछाडि अहिले धादिङ बजार भन्ने जुन गीत ल्याउनु भएको छ त्यसको प्रमोसनमा अलिअलि दौडिरहनु भएको छ, जस रेस्पोन्स पनि राम्रो पाइरहनु भएको छ।
हजुर एकदम राम्रो।
त्यसको शब्द सङ्गीत कसको थियो?
लय चाहिँ हाम्रो मधुसूदन बन्जाडे दाईको छ भने शब्द मेरै पनि थियो, दुईजना।
शब्द तपाईँले आफैले गर्नुभएको छ।
हजुर हजुर
भनिसके पछाडि मैले एउटा कुरा चाहिँ जोड्न चाहन्छु, तपाईँ शब्द पनि गर्नुहुन्छ होइन, लय पनि गर्नुहुन्छ र प्लस मोडलिङ पनि गर्नुहुन्छ।
हजुर
यो तिन विधामा फरक त धेरै डिफ्रेन्ट छन्, तर तपाईँको विचारमा डिफ्रेन्ट मध्येको पनि दुःख चाहिँ के हो जस्तो लाग्छ?
एकदम। दुःख चाहिँ मलाई चाहिँ सङ्गीत बनाउन एकदम गाह्रो लाग्छ। शब्द त अब कहिले कहिले फुर्छन्, धेरै शब्द फुराउने त गरेको छैन, तैपनि अब साथीहरूको लागि केही गरौँ, आफ्नो केही गरौँ भनेर चाहिँ मैले शब्द लेख्छु। विगतका कुराहरू केही आफ्ना दुःख पाएको कुराहरू सम्झिँदाखेरि फ्याट्टेफुट्टे शब्द निस्किँदा म शब्द कोर्ने काम गर्छु। तर मेहनत चाहिँ आफूले अभिनयकै क्षेत्रलाई अगाडि दिउँ भनेर चाहिँ त्यसलाई चाहिँ एकदम स्ट्रगल गरिरहेको छु।
अब म चाहिँ थोरै रमाइलोतर्फ पनि जान चाहन्छु। ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन, फेसबुकमा पनि निकै नै अपडेट भइरहनुहुन्छ, विभिन्न कमेन्टहरू पनि म हेरिरहेको हुन्छु, म्युजिक भिडियो पनि गरिरहनु भएको छ, ह्यान्डसम हुनुहुन्छ। प्रपोज कति आए
पर्पोज त खै आउन त आए कि, तर चाहिँ त्यस्तो अहिलेसम्म मनले खाएकाले पर्पोज गरेको छैन।
भनिसकेपछि त मनले खाएको चाहिँ खोज्दै हुनुहुन्छ।
एकदम मनले खाएको खोजीमा छु। अब के भनौँ, पर्पोज अब साथीभाइहरूले गर्न त गर्नुहुन्छ, विदेशतिरका अब फ्यान फलोहरू भन्नुहुन्छ, म तपाईँको गीतहरू हेर्छु, मलाई साह्रै मनपर्छ, हजुर राम्रो लाग्छ भन्नुहुन्छ, तर त्यसरी चाहिँ डाइरेक्ट I love you भनेको त कोही छैन। त्यसरी चाहिँ कुरालाई खुलाएर जाँदाखेरि बिस्तारै आफूले मनको कुरा बुझिन्छ नि, उहाँले मसँग नजिक हुन खोज्नु भएको छ भने त्यस्तो मान्छेहरू त थुप्रै आउनुभयो, तर चाहिँ खै चाहेर चाहिँ ओहो उहाँ एक्टिभ हुने जस्तो मान्छे अझैसम्म आउनु भएको छैन।
बाटोमा सर्र हिँड्दाखेरि राम्री केटीहरू त केटी चाहिँ अगाडिबाट तपाईँको अगाडिबाट आउनुभयो, सबैभन्दा पहिला नजर चाहिँ कहाँ जान्छ त?
हजुर उसको म फेसमा जान्छु।
साँच्चै हो त?
हो साँच्चै।
साँच्चै। जस्तो बाटोमा हिँड्नु भएको छ, राम्री केटीले तपाईँलाई चाहिँ चिनेको केटीले ओहो तपाईँलाई मैले चिनेँ भनेर डाइरेक्ट हक गर्न खोज्यो भने त्यति बेलाको तपाईँको सिचुएसन अवस्थामा तपाईँ चाहिँ गर्नुहुन्छ कि एक्कासी?
हजुर म अलिकति अड फिल गरेको छु, तर एक दुईचोटि भएको पनि छ त्यस्तो बाटोमा हिँड्दाखेरि। हाम्रो अनामनगरमा चाहिँ अलि अस्ति एकजना राम्रै चलेकै मोडल भनौँ, उहाँ अब किन नाम त कन्फ्युज भइसक्यो होइन, किनकि उहाँ दुईवटा तिनवटा गीतमा मैले देखिसकेको थिएँ। अनि भन्यो एक्कासी दादा भनेर हक गर्न जानुभयो, म कन्फ्युजमा यता यति हेरिहालेँ। अब हक गरिसक्नुभयो, मेरो हात अझैसम्म फैलिएको छैन। पछिल्ट ओइ के गरे भन्दा दादा हजुरलाई भेटेर खुसी लाग्यो नि भन्नुभयो। अनि खुसी जिहार गर्ने यस्तो हुन्छ त, पहिला भन्नु पऱ्यो नि हाई हेलो भनेर भन् चाहिँ त्यसरी चाहिँ गरेछु एकदम।
भनेपछि त्यति बेला चाहिँ पछि सोच्दाखेरि त अलिकति रमाइलो अनुभव त भयो होला।
होइन पछि सोच्दा रमाइलो हुन्छ, हो म मिस्टेक गरेछु नि, पहिल्यै हक गर्नुपर्ने थियो, अलिकति रोमान्टिक मन त आउँथ्यो कि भन्ने जस्तो हुन्थ्यो। तर चाहिँ त्यतिखेर चाहिँ फ्याट्टै दिमागमा चाहिँ नेगेटिभ नआइहाल्ने, पछि गएर मान्छेलाई चाहिँ ओहो नि त्यस्तो गर्न भए हुन्थ्यो जस्तो लाग्ने कि, त्यसले गर्दाखेरि हल्का रमाइलो पछि सोचेर एक्लै भएको बेलामा सोच्दाखेरि चाहिँ रमाइलो लाग्छ।
कुनै पनि केटीले यस्तो क्षण चाहिँ तपाईँकोमा जीवनमा घटेको छ कि छैन? कुनै पनि केटीले चाहिँ तपाईँलाई तँलाई म लास्टै मन पराउँछु, तैँले यदि मलाई मन पराउन छन् म तेरो लागि चाहिँ मरिदिन्छु यताउति, त्यस्तो कुनै क्षण छ?
आजभन्दा जे होस् पछिल्लो समयमा चाहिँ एकजना थियो, आफ्नै माया गर्ने मान्छे थियो, त्यसले चाहिँ भन्थ्यो स्टार्टिङमा जब कुराकानी मायाको सुरुवात गर्दाखेरि मन पराउँछु भन्थ्यो, अब उ गर्थ्यो, तर त्यतिखेर मर्छु पनि भन्थ्यो। तर मर्न चाहिँ सायद छोरी मान्छेको एउटा ऊ जस्तो लाग्छ मलाई, किनकि मायामा उनीहरूको चाहिँ जता गुलियो त्यहीँ भुलियो भने जस्तै जहाँ राम्रो र उहीँ देखियो केटीहरू त्यहीँ पल्किँदो रहेछन् भन्ने त मैले त्यो फिल गर्छु। किनकि छोरी मान्छेहरूलाई चाहिँ चोखो हृदयदेखि माया गर्नु अलिकति केही कहीँ न कहीँ मिस्टेक जस्तो लाग्छ, किनकि उहाँ कतिखेर पनि पल्टी खान्छन् कि जस्तो लाग्छ, किनकि मेरो जीवनमा भएको भोगाइ है।
किनभने भने फेरि यस्तो छ नि त, केटीहरूको मन चाहिँ साह्रै कमलो हुन्छ भन्छ नि, यो कुरालाई चाहिँ कसरी
होइन त्यो त म केटीहरूको मन कमलो हुन्छ त म त भन्दैन, किनकि केटाको मन कमलो हुन्छ। अब केटाले चाहिँ माया गरिसकेपछि लङ लास्टिङ गर्न खोज्छ, तर केटीहरू चाहिँ आज योसँग गऱ्यो भने ह्या उसँग त टाइम पासै हुनु पाएन, भोलि चाहिँ अर्कोसँग गर्नु पर्ला नि भनेर उनले चाहिँ सम्पर्क बढाइरहेको हुन्छ, ताकि एउटासँग छुटेर पनि उनलाई एक दिन माथि पिरलो हुन्छ नि, हामीलाई धेरै लामो समयसम्म पिरलो हुन्छ, किनकि अर्को दिन त उनलाई मन पराउने केटीहरूलाई त कति हुन्छ कति, उनको खुबसुरतीमा बिक्ने मान्छेहरू त थुप्रो हुन्छ नि।
भनिसकेपछि कृष्ण सापकोटाको यो भोगाइ हो।
एकदम।
दर्शकहरू हेरिरहनु भएको छ सन्ध्या टिभी, कृष्ण सापकोटा मोडल हुनुहुन्छ, उहाँले आफ्नो भोगाई तपाईँहरू समक्ष पोखिसक्नु भएको छ र केटीहरूको मन कमलो हुँदैन भन्नुभएको छ उहाँहरूले। लेडिजहरूले हेर्नु भएको छ भने अब कतिको हुन्छ हुँदैन त्यो तपाईँहरू आफूले आफूलाई चाहिँ आँकडा चाहिँ गर्नुहोला। हामी अन्तिममा छौँ कृष्ण सापकोटाजी, अब तपाईँको नेक्स्ट के आउँदैछ?
हजुर हजुर। मेरो यस नेक्स्ट चाहिँ एउटा मेरो पप गीत आउँदैछ, अर्घाखाँची जाउँ घुम्न अर्घाखाँचीमा भन्ने एउटा पप आउँदैछ। अनि त्यसपछि गएर ढल्यो बर छाया खोज्न कहाँ जाउँ भन्ने गीत आउँदैछ। अनि त्यसपछि म तिम्रो बन्न सकिनँ भन्ने एउटा सेन्टिमेन्टल गीत, तिनवटा गीत म अब नेक्स्ट मन्थतिर निकाल्ने तयारी गरेको छु। त्यसैको प्रोसेसमा चलिरहेको छु, कहिले स्टुडियो धाउने, कहिले एरेन्जमा गर्ने, कहिले बाजा हाल्ने, त्यसैको तयारीमै छु म।
भनेपछि तपाईँ साङ्गीतिक फिल्ड अथवा चाहिँ मोडल, जुन मोडलिङ फिल्ड छ त्यो बाहेक अरू केही बिजनेस केही गर्नुभएको छ?
बिजनेस मैले गर्थेँ, म होटल व्यवसाय गर्ने मान्छे हो, होटलहरू गरिरहेको थिएँ। अहिले विगतको तपाईँको भूकम्पपछि र त्यसपछि अलिकति भूकम्पले गर्दाखेरि बढी क्षति भएको हुनाले अहिले विगतका 7-8 महिनादेखि मैले व्यवसाय केही पनि गरेको छैन, जब गरेको छैन। अब चाहिँ बिस्तारै एउटा व्यवसाय चाहिँ गर्नुपर्छ। काठमाडौँमा बाँच्न धेरै गाह्रो छ, सङ्घर्ष गर्दाखेरि गीत सङ्गीतको पेसाले माथि पुग्दैन, त्यसले गर्दाखेरि सानोतिनो व्यवसाय चाहिँ सुरु गर्नुपर्छ।
भनेपछि हामी अब अन्तिम अन्तिममा छौँ। मैले तिनवटा क्वेसन चाहिँ राख्छु तपाईँ माझ, अप्सन चाहिँ एउटा मात्रै हुनेछ, एउटा मात्रै हुने। तपाईँलाई सबैभन्दा मनपर्ने सङ्गीतकार नेपालको
मलाई प्रमोद खरेल।
सङ्गीतकार,
सङ्गीतकार त कमल सोराक मनपर्छ मलाई। उहाँले चाहिँ
अनि तपाईँलाई गायक चाहिँ सबैभन्दा मनपर्ने नेपालको
सबैभन्दा मनपर्ने नेपालको लोकदोहोरीमा चाहिँ मलाई कुलेन्द्र विश्वकर्मा मनपर्छ।
आधुनिक क्षेत्रमा
आधुनिकमा प्रमोद खरेल।
तपाईँलाई सबैभन्दा मनपर्ने हिरोइन?
हिरोइन मलाई सबैभन्दा मनपर्ने हिरोइन त अब कसलाई भनौँ खै, मैले नेपाली फिल्म हेर्न त हेर्छु, अहिले आजभोलि नयाँ नयाँ फेस देखेको छु होइन। अब कसलाई के भनौँ कसलाई के भनौँ भन्दाखेरि आजभोलि चलेको चाहिँ प्रियङ्का चाहिँ राम्रो लाग्छ, जे होस् उहाँको अभिनयको हेर्दाखेरि चलेको उहाँ नै मनपर्छ अहिले चाहिँ।
भनिसकेपछि तपाईँलाई चाहिँ प्रियङ्का कार्कीबाट अथवा अफर आयो तपाईँलाई मुभी खेल्नको लागि, त्यति बेला तपाईँको कस्तो रियाक्सन हुनेछ?
हजुर हजुर। एक्साइटेड अब कस्तो भनौँ, आफूले राम्रो ठानेको मान्छेले चाहिँ अफर गर्छ भने त राम्रो लाग्छ, जे होस्।
तपाईँको यो इच्छा आकाङ्क्षाहरू पूर्ण होस्। हामी सन्ध्या टिभी होल परिवार चाहिँ तपाईँलाई शुभकामना दिन चाहन्छौँ। सानो समय दिएर तपाईँ यहाँसम्म आउनुभयो, thank you so much भन्न चाहन्छु। र सन्ध्या टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदा?
अब विशेष गरी धन्यवाद दिन चाहन्छु हजुरलाई, मलाई आज यहाँ बोलाउनु भयो, निम्ताउनु भयो। हाम्रो चिरञ्जीवी सरलाई म एकदम धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालिका हुनुहुन्छ सन्ध्या टिभी जति पनि हेर्नुहुन्छ उहाँहरूले चाहिँ राम्रो तरिकाले हेरिदिनु होला अनि सबै कलाकारहरूको मर्म बुझिदिनु होला। अन्यथा नसोच्नु होला कि यसले यस्तो भन्यो यस्तो भन्यो भनेर चाहिँ जे होस् आफ्नो जीवनका भोगाइहरूलाई चाहिँ वास्तविकता गरेको हो। बाँकी एकदमै ठिक छ। अब के भनौँ खै, त्यसै भन्दा चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।
Thank you so much Krishna सापकोटाजी। हामीसँग हुनुहुन्थ्यो भर्खर मोडल, चर्चित मोडल कृष्ण सापकोटाजी। उहाँले आफ्नो भोगाई र साङ्गीतिक फिल्डका बारेमा धेरै कुराहरू भनेर गइसक्नु भएको छ र उहाँलाई बिदा गरिसकेका छौँ। सन्ध्या टिभी हेरिरहनुभएका तमामलाई चाहिँ फेरि पनि अभिवादन गर्न चाहन्छु र सन्ध्या टिभी हेर्न नछोड्नुहोला, लाइक सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। बिदा हुन्छु, हस्त नमस्कार, धन्यवाद, hats off, bye bye, love you all.